मायोकार्डियल इन्फ्र्याक्सन है। मायोकार्डियल इन्फ्र्याक्सन भनेको के हो भन्दा हार्टको मायोकार्डियल टिस्युहरूमा चाहिँ अक्सिजन डिप्राइभेसन हुने हो, होइन? अब त्यो अक्सिजन डिप्राइभेसन केले गर्दाखेरि हुन्छ? अभियसली यदि ब्लड फ्लो चाहिँ नि अब्स्ट्रक्ट भयो अथवा डिक्रिज भयो भने अक्सिजन डिप्राइभेसन हुने भयो र त्यो ब्लड सप्लाई चाहिँ तुरुन्तै रिस्टोर गरिएन भने चाहिँ त्यो इस्चेमियाले के हुन्छ भन्दा मायोकार्डियल टिस्यु नेक्रोसिस हुन्छ है, जुन के हो? इरिभर्सिबल हो है। टाइम is money भनेको जस्तो मायोकार्डियल इन्फ्र्याक्सनमा चाहिँ के हो? टाइम is tissue हो के। तपाईँले जति छिटो ब्लड फ्लो रिस्टोर गर्न सक्नुभयो, त्यति छिटो त्यो इरिभर्सिबल ड्यामेज हुनबाट चाहिँ जोगाउन सक्नुहुन्छ, टिस्यु नेक्रोसिस चाहिँ प्रिभेन्ट गर्न सक्नुहुन्छ तपाईँले जति छिटो ब्लड सप्लाई रिस्टोर गर्नुभयो। र यो मायोकार्डियल इन्फ्र्याक्सन भएको फर्स्ट 6 आवर्सभित्र चाहिँ खासै हार्टमा अभियस फिजिकल चेन्जेसहरू चाहिँ देखिँदैन अरे, होइन? अनि त्यस पछाडि चाहिँ त्यो एरिया ब्लू र स्वलन हुन थाल्छ, होइन? अनि 48 घन्टापछि चाहिँ त्यो इन्फ्र्याक्टेड एरिया चाहिँ कस्तो हुन्छ? ग्रेमा टर्न हुन्छ अरे। अनि 8देखि 10 दिन पछाडि चाहिँ, इन्फ्र्याक्सन भएको 8देखि 10 दिन पछाडि ग्रानुलेसन टिस्यु फर्म हुन थाल्छ र ओभर 2देखि 3 महिनामा चाहिँ त्यहाँ गएर स्कार फर्म हुन्छ अरे है। त्यो नेक्रोटिक एरिया चाहिँ स्कारमा डेभलप हुन्छ अरे। र अब त्यो स्कारमा डेभलप भइसकेपछि त्यसले भेन्ट्रिकल्सको सेप एन्ड साइज चाहिँ के गरिदिनु भयो? पर्मानेन्टली चेन्ज गरिदिनु भयो है। अब डिस्क्लेमर, मैले आजको यो एमआईको कन्टेन्ट चाहिँ धेरै सन्डर्सबाट लिएको छु है, सन्डर्स थर्ड एडिसनबाट। अब अगाडि हेरौँ। अब यसको कजेस हेरौँ है त। अब हार्टलाई अभियसली कसले ब्लड सप्लाई गर्छ? कोरोनरी आर्टरिजले। कोरोनरी आर्टरिज कहाँबाट आउँछ? अओर्टाबाट ब्रान्च आउट भएर राइट कोरोनरी आर्टरी र लेफ्ट कोरोनरी आर्टरी हुन्छ। राइट कोरोनरी आर्टरीले obviously right side of the हार्टलाई supply गर्छ, लेफ्ट कोरोनरी आर्टरीले लेफ्ट साइड अफ the हार्टलाई supply गर्छ। यिनीहरूको आफ्नो आफ्नो हाँगा बिङ्गामा ब्रान्च आउट भएको हुन्छ अनि त्यो ब्रान्चेसहरूले सप्लाई गर्ने काम गर्छ, होइन? अब त्यो कोरोनरी आर्टरीमा चाहिँ ब्लकेज आयो, केले गर्दा? मोस्ट कमनली केले गर्दा आइरहेको हुन्छ? कोरोनरी आर्टरी डिजिजले गर्दाखेरि आयो भने के भइदिने भयो? एमआई हुन सक्छ अथवा एमआई भइदिने भयो। अब कोरोनरी स्पाजम, स्पाजम भनेको के हो? कन्स्ट्रिक्सन हो। कन्स्ट्रिक्सन हुँदा बित्तिकै के हुने भयो? ब्लड फ्लो चाहिँ अभियसली अब्स्ट्रक्सन हुने भयो। अब कोरोनरी स्पाजम चाहिँ अनकन्ट्रोल्ड हाइपरटेन्सन छ अथवा कोकेन खाइदियो भने पनि त्यस्तो सिचुएसनमा पनि हुनसक्छ। र के भन्छ अरे, कोरोनरी आर्टरी डाइसेक्सनले गर्दाखेरि चाहिँ आर्टरी ड्यामेज भएको छ, ट्युनिका इन्टिमा चाहिँ ड्यामेज भएको छ भने त्यसले गर्दाखेरि पनि ब्लड लिकेज हुन्छ ट्युनिका मिडियामा, त्यसले गर्दा एमआई हुनसक्छ। अब रिस्क फ्याक्टरमा के पर्यो? ओभरवेट छ, स्मोकिङ गरिरहेछ, कोलेस्ट्रोल लेभल एलिभेटेड छ भने यो सबै कुराहरू चाहिँ के हो? रिस्क फ्याक्टरमा पर्छ है। अब हामी हेरौँ लोकेसन अफ मायोकार्डियल इन्फ्र्याक्सन है त। अब यो एमआईको लोकेसन चाहिँ केले डिटरमाइन गर्ने भयो भन्दा कोरोनरी आर्टरीको जुन चाहिँ हाँगा बिङ्गा अब्स्ट्रक्ट भएको छ त्यसले ब्लड सप्लाई गर्ने पार्ट चाहिँ के हुने भयो? इस्चेमिक हुने भयो अथवा इन्फ्र्याक्टेड हुने भयो। अब जस्तै एलएडी, यो कुनको के भन्छ अरे, कुन कोरोनरी आर्टरीको ब्रान्च हो? लेफ्ट कोरोनरी आर्टरीको, होइन? यसले केलाई सप्लाई गर्छ? केलाई? लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरी हो नि, होइन? एलएडी भनेको यसले चाहिँ anterior wall of left ventricle अनि भेन्ट्रिकुलर सेप्टम अनि केही हदसम्म एन्टेरियर वाल अफ राइट भेन्ट्रिकललाई ब्लड सप्लाई गर्ने काम गर्छ, होइन? अब यसमा अब्स्ट्रक्सन आइदियो भनेपछि चाहिँ के हुन सक्छ, के हुन्छ? Anterior wall or septal MI or both, कि त एन्टेरियर वाल एमआई अथवा सेप्टल एमआई अथवा दुइटै हुन सक्यो, होइन? सबैभन्दा धेरै विध्वंस चाहिँ यो अब्स्ट्रक्सन अफ the एलएडीले नै गरेर हुन्छ। किन? किनभने अघि भने जस्तो लेफ्ट भेन्ट्रिकललाई सप्लाई गरेर हुन्छ अनि लेफ्ट भेन्ट्रिकल भनेको त के हो? लेफ्ट भेन्ट्रिकलमा त धेरै पम्पिङ एक्सन भइरहेको हुन्छ, होइन? ब्लड पम्प गर्ने। अब त्यही ब्लड सप्लाई पुगेन भने त अभियसली ड्यामेज त धेरै हुने भयो र यसले गर्दाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकुलर फेलियर पनि हुनसक्छ है। अब सर्कमफ्लेक्स आर्टरी, सर्कमफ्लेक्स आर्टरी भने पनि के को ब्रान्च हो? लेफ्ट कोरोनरी आर्टरीको ब्रान्च हो। यसले केलाई सप्लाई गरेर हुन्छ? यसले लेफ्ट एट्रियमलाई सप्लाई गरेर हुन्छ अनि पोस्टेरियर ल्याटरल लेफ्ट भेन्ट्रिकललाई पनि सप्लाई गरेर हुन्छ है। प्लिज यो बुझ्नलाई चाहिँ के भन्छ अरे, एनाटोमी बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ। यदि एनाटोमीको पनि भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। So obstruction of the circumflex artery भयो भने चाहिँ के हुने भयो? Posterior wall MI or lateral MI हुने भयो, होइन? त्यसै गरी राइट कोरोनरी आर्टरीमा अब्स्ट्रक्सन भयो भने के हुने भयो? इन्फेरियर वाल मायोकार्डियल इन्फ्र्याक्सन हुने भयो। अब असेसमेन्टमा चाहिँ के हुन्छ? पेन हुन्छ। कहाँ हुन्छ? चेस्टमा हुन्छ। कस्तो हुन्छ? क्रसिङ हुन्छ, होइन?
क्रसिङ सबस्टर्नल पेन हुन्छ। अनि त्यो पेन चाहिँ कहाँ रेडिएट हुन्छ अरे? ज, ब्याक र लेफ्ट आर्ममा रेडिएट हुन्छ अरे। अनि पेन चाहिँ नि 30 मिनट्स अथवा त्योभन्दा बढी चाहिँ लास्ट गर्छ, होइन? अनि अरू सिम्टममा चाहिँ इपिग्यास्ट्रिक डिस्कम्फर्ट अथवा इन्डाइजेसन हुने, fatigue, shortness of breathing, vomiting भइरहेको हुन्छ। अनि सबै क्लाइन्टलाई चाहिँ नि क्लासिक सिम्टम्स अफ एमआई हुन्छ भन्ने चाहिँ छैन, होइन? अब जस्तै वुमेनहरूलाई चाहिँ अटिपिकल डिस्कम्फर्ट हुने, अनि त्यस पछाडि के भन्छ अरे, फटिग हुने हुनसक्छ। र जेनरली वुमेनहरूलाई चाहिँ non ST elevation myocardial infarction भइरहेको हुन्छ। एनएसटिइएमआई, अब नन के भन्छ अरे, एसटी एलिभेसन भन्दा बित्तिकै के होला? एसटी सेगमेन्ट के हुने? एसटी एलिभेसन भनेको के हो? एसटी सेगमेन्ट एलिभेट हुने भयो। त्यो केमा देखिने भयो? इसिजीमा देखिने भयो। र जेनरली नन एसटी एलिभेसन के भन्छ अरे, मायोकार्डियल इन्फ्र्याक्सन भन्दा चाहिँ एसटी एलिभेसन मायोकार्डियल इन्फ्र्याक्सन चाहिँ के हुन्छ? डेन्जरस हुन्छ, इमर्जेन्ट हुन्छ है। र के भन्छ अरे, एल्डरली पेसेन्टहरूलाई चाहिँ कस्तो सिम्टम देख्न सक्छ? Pulmonary edema, dizziness, altered mental status हुनसक्छ। अब let's move to diagnosis है त। अब हेरौँ डायग्नोस्टिक स्टडिज है। डायग्नोस्टिक स्टडिजमा चाहिँ सबभन्दा फर्स्टमा के छ? ट्रोपोनिन लेभल चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। ट्रोपोनिन कहाँ हुन्छ? मसल्सहरूमा हुन्छ, हार्टको मसल्समा पनि हुन्छ। जब त्यहाँको मसल ड्यामेज हुन्छ, अनि त्यो ड्यामेज भएको मसलमा भएको ट्रोपोनिन चाहिँ ब्लड स्ट्रिममा रिलिज हुन्छ। त्यसले गर्दाखेरि के हुने भयो? ब्लडमा ट्रोपोनिन लेभल के हुन्छ? राइज हुन्छ। Same with the creatinine kinase level, CKMB isoenzyme भने पनि क्रिएटिनाइन काइनेज जुन चाहिँ स्पेसिफिकली कहाँ हुन्छ? हार्टमा हुन्छ, त्यो पनि एलिभेट भइरहेको हुन्छ। सो यो चाहिँ कति आवरमा कति एलिभेसन हुन्छ अनि कति टाइमसम्म रहन्छ भन्ने कुरा चाहिँ you can find in Saunders। मैले चाहिँ एकदम धेरै लामो भएर इन्क्लुड गरिनँ। अनि मायोग्लोबिन पनि विदिन फ्यु आवर्स चाहिँ वात्त बढ्छ, अनि त्यस पछाडि एकदम छिटो ऱ्यापिडली डिक्लाइन पनि हुन्छ। अनि डब्लुबिसी जुन त्यो हाम्रो बडीको सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स हो, त्यसले गर्दाखेरि इन्फार्क्सन भएको सेकेन्ड डेबाट एलिभेट भएर नर्मली एक हप्तासम्म लास्ट गरेर आउँछ। इसिजी अब अघि नै भन्यौँ हामीले, एसटी एलिभेसन मायोकार्डियल इन्फार्क्सन हो कि non ST elevation myocardial infarction हो कि, अनि त्यस पछाडि पी वेभ इन्भर्जन अनि क्यु वेभमा आएको अल्ट्रेसन सबै कहाँबाट थाहा हुन्छ? इसिजीबाट थाहा हुने भयो। अनि नर्मली के हुन्छ भन्दा एसटी सेगमेन्टमा र पी वेभमा आएको चेन्जेसहरू चाहिँ over time back to normal हुन्छ भने क्यु वेभमा आएको अल्टरेसन चाहिँ युजली पर्मानेन्ट भइदिन्छ, होइन? अनि अर्को छ कार्डियक क्याथेटराइजेसन। अब यो डायग्नोसिसको लागि पनि भयो, ट्रिटमेन्टको लागि पनि भयो। कुन एक्सटेन्टसम्म कहाँ ब्लक भएको छ भनेर आइडेन्टिफाई हुने भयो र त्यहाँ चाहिँ के पनि हुने भयो, आर्टेरियल ब्लड सप्लाई गर्न, त्यो ओपन गर्नको लागि पनि क्याथेटर इन्सर्ट गरेर पर्क्युटाइनस इन्टरभेन्सन गरेर गरिने भयो। अब let's move to nursing intervention है त। अब नर्सिङ इन्टरभेन्सन हेरौँ। नर्सिङ इन्टरभेन्सनमा सबैभन्दा पहिला के गर्नु पर्यो? अक्सिजन एडमिनिस्टर गर्नु पर्यो। अनि त्यस पछाडि मोर्फिन, नाइट्रोग्लाइसेराइन जे जे प्रेसक्राइब गराएछ त्यो प्रेसक्रिप्सन अनुसार एडमिनिस्टर गर्नु पर्यो। भाइटल साइन हेर्नु पर्यो, कार्डियक मोनिटरिङ गर्नु पर्यो। भाइटल साइनमा पनि स्पेसली के हेर्नु पर्यो? Blood pressure. Blood प्रेसरमा पनि सिस्टोलिक प्रेसर चाहिँ के भएको छ? 100 mmHg भन्दा कम छ अनि पहिलाको रिडिङ भन्दा एमएमएचजी के भन्छ अरे, पहिलाको रिडिङ भन्दा चाहिँ 25 mmHg अथवा त्योभन्दा बढी चाहिँ ड्रप भएको छ भने तुरुन्त के गर्नु पर्यो? पिएचसिपीलाई खबर गर्नु पर्यो। अनि रेस्पिरेटरी रेट र ब्रेथ साउन्ड एसेस गर्नु पर्यो। के को लागि? साइन्स अफ हार्ट फेलियरको लागि चाहिँ नि त्यो मोनिटर गर्नु पर्यो। जस्तै क्र्याकल्स छ, विजेस छ भने चाहिँ त्यसले चाहिँ हार्ट फेलियर इन्डिकेट गर्न सक्छ। अनि बेड रेस्टमा राख्नु पर्यो। बेड रेस्टमा पनि कुन पोजिसनमा? सेमी फाउलर्स पोजिसनमा। किन? क्लाइन्टलाई कम्फर्ट के भन्छ नि, कम्फर्टेबल गराउन र टिस्यु अक्सिजनेसन इन्हान्स गर्नको लागि। अनि क्लाइन्टसँगै बस्नु पर्यो। अनि इसिजी र ल्याब भ्यालुजहरू मोनिटर गर्नु पर्यो। के के हेर्ने, के के एलिभेट हुन्छ, त्यो सबै हामीले अघि डिस्कस गरिसक्यौँ। अनि thrombolytic therapy normally first 6 आवर्समा चलाइरहेको हुन्छ, होइन? त्यो चाहिँ एडमिनिस्टर गर्नु पर्यो। अब अभियसली थ्रोम्बोलाइटिक थेरापी चलाएको छ भने के को लागि हेर्नु पर्यो? ब्लिडिङको लागि मोनिटर गर्नु पर्यो। बिटा ब्लकर्स पनि चलाएको हुनसक्छ, त्यो पनि एडमिनिस्टर गर्नु पर्यो। र मैले यहाँ लेख्न छुटाएको कुरा भन्दा चाहिँ पेरिफेरल पल्स र स्किन टेम्परेचर चाहिँ एसेस गरिराख्नु पर्यो, किनभने लो अथवा एब्सेन्ट पल्स छ अनि त्यस पछाडि कुल स्किनले चाहिँ के इन्डिकेट गर्न सक्छ? Poor cardiac output. So myocardial इन्फ्र्याक्सनको लागि यति नै। अरू कुनै टपिकमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लागेको छ भने please do comment or message. Thank you.